सो फ्याफुल्ला यहाँ सिलोङमा छु अहिले। सिलोङमा बसेर अनि म यसो घुम्दैछु यताउति, सिलोङको गल्लीहरू देखाउँदैछु। यस्तो ठाउँ छ सिलोङ भनेको। यसरी घुम्दै जाँदाखेरि साइलो दाईको घरमा गएर आएको। बाबु यो के भन्छ यो ठाउँलाई चाहिँ, कुनै डङबाङ के के भन्छ, पाङडोङ कि पाङडोङ डङबाङ के भनेको जस्तो लागेको थियो। म चाहिँ डोङपेरेसङ भन्छ यो हाउस नम्बर यति। म चाहिँ माथि गएर आएको थिएँ, बच्चाहरू खेल्दैछ, यस्तो छ चोक। यो चाहिँ के को अफिस छ यता, ट्याक्सी स्टेसन हो यो, ट्याक्सी स्ट्यान्ड हो यो ठाउँ, यो टोलको लागि। अनि यो यहाँबाट उता अलि उता गएर तल गएपछि र्यान्जा बजार छ, लापालाङ भन्छ यो एरियालाई चाहिँ। लापालाङ महाबान सिलोङ 6, महाबान कि महाबान के भन्छ। यहाँबाट माथि सिधै गयो हेप्पी भ्याली, हेप्पी भ्यालीबाट हेप्पी भ्यालीमा त हो नि के अरे जिटिसी भनेको सिलोङको जिटिसीको सेन्टर। पछि जाम्ला त्यतातिर गएको बेलामा तपाईँहरूलाई देखाउँला। अहिले चाहिँ म यतातिर घुम्दैछु। यतातिरको घरहरू पुरानो थार जिप भन्दै लड्यो, पुरानो थार जिप। नयाँ घर बन्दो रहेछ यता। बाटो त यहाँ पनि उकालो ओह्रालो गल्ली गल्लीमा सानो सानो छ। यो घरको पनि डिजाइन त राम्रो छ अगाडिको त्यहाँ काठको। यो हाम्रो गाउँतिर पाउने नियालो, नियालो घारी छ यहाँ, नियालो, यहाँ नियालो पनि हुन्छ। ठ्याक्कै हाम्रो गाउँमा हुने सबै कुरा हुन्छ, काफल, नियालो, असिलो ससिलो सब पाउँछ यहाँ। यहाँतिरको घरहरू यस्तो छ, भर्खर नयाँ बनेको घर। यहाँ चाहिँ पानी, खाने पानी, नुहाउने पानी भन्छ। सरकारी धारामा थोरै पानी आउँछ, अनि प्राइभेट किन्नुपर्छ। यसरी ट्याङ्कर आउँछ, ट्याङ्करबाट अनि छतमा पुरा पानी पुऱ्याइदिन्छ पाइपले। तर यो पानी फाल्ने मोटर चाहिँ रिमोटवाला हुन्छ रहेछ है। माथि बसेर रिमोट ट्याक्कै थिच्ने बित्तिकै अन हुन्छ, रिमोटले नै अफ हुन्छ। यहाँतिर यस्तो छ गल्ली गुल्ली। यो चाहिँ पैँगुरुको, पैँगुरु हाम्रो भाषामा चाहिँ पिरु भन्छ के अरे, खास भाषामा नेपाली भाषामा चाहिँ पैँयु भन्छ। पैँयुको रुख छ यहाँ। यो चाहिँ सिस्नो हो, यो के सिस्नो हो पनि, सिस्नो चाहिँ सिस्नो नै हो यो। हाम्रो गाउँमा जे जे हुन्छ यो सब, त्यो सब यहाँ हुन्छ। अझ यहाँको काफल त अझ ठुल्ठुलो हुन्छ, काफल सानो पनि हुन्छ ठुलो पनि हुन्छ। यस्तो छ। यो चाहिँ म सुत्ने रुम हो, ए भाउजू सुत्ने रुम हो यता, म सुत्ने रुम त उता छ। यहाँ बस्छ हाम्रो दाइ भाउजू। यहाँ सरकारी धाराको पानी आएर यहाँ बस्छ। यहाँ तल अन्डरग्राउन्ड ट्याङ्की छ। यहाँ आप लोग का पूजा गर्ने जग्गा होइन, उहाँहरूको पूजा गर्ने ठाउँ हो। फुलहरू लगाएको छ, बिरालो खेल्दैछ। कस्तो गजबको बिरालो रहेछ यार। सुर सुर न न न सुर न। दाइ भाउजूहरू यता बस्नुहुन्छ। म तपाईँहरूलाई छतमा लगेर एक राउन्ड चाहिँ मैले तपाईँहरूलाई छतमा लिएर आएँ, छतमा एक नजारा देखाउनुको लागि। यो रुखले यतापट्टि छेल्दैछ।
सल्लाहको रुख सबै। यो डाँडाको उतापट्टि होला ह्याप्पी भ्याली। यो डाँडाको ह्याप्पी भ्याली भनेको चाहिँ इन्डियन आर्मीको G58 GTC को ट्रेनिङ सेन्टर हो क्या। के को भवन रहेछ यार यहाँ त ठुलो, के बनाउनु लागेको रहेछ यहाँ चाहिँ, घर कन्स्ट्रक्सन हुँदैछ। म अघि आएको यताबाट हो, यहाँ तलबाट ऊ त्यो रुखको पछाडि खानेपानीको ट्याङ्की पानी भर्दैछ। यस्तो छ सिँढी बाटो, व्यवस्थित छ सबै ठाउँमा। हाम्रो दाइ भाउजू चाहिँ यहाँ बस्नुहुन्छ। सिटिङ रुम छ यता एउटा, इन्डोर प्लान्ट गजबको छ हाम्रो भाउजूको चाहिँ। मनी प्लान्ट, सनी प्लान्ट, के के प्लान्ट, के के प्लान्ट खै चिन्दिनँ। बोन्साई पनि छ हौ, कमलको फुल। यता एउटा बेडरुम छ, यता एउटा बेडरुम छ। पूजा गर्ने कोठा छ हाम्रो भाउजूको यहाँ, डेली बिहान बेलुका पूजा चल्छ। यता चाहिँ किचन। खै भाउजू त्यो उस के भन्छ अरे काफलको खाइसक्यो?
खासै छैन यहाँ छ।
ए देख लो भाइ लोग, यो काफल देखाउनु छ क्या मलाई। ए ऊ त्यो खुर्सानी अनि एउटा
यो खोर्सानी
त्यही हो, नचलाउनु, म त्यही देखाउँछु। आ नछुनु हात, यत्रो यत्रो काफल हुन्छ हौ यहाँ। मान्छेले पत्याउँछ कि पत्याउँदैन। अझ ठुल्ठुलो त मुनि छ नि यहाँ, सानो सानो यत्रो यत्रो काफल हुन्छ। यो काफल हो, यो राँगे खुर्सानी के भन्छ नि यसलाई होइन? बहुत पिरो हुन्छ यो। एउटा खुर्सानी सिँगै राँगामा हाल्दाखेरि नि ठिक्क हुन्छ अरे के, त्यसले भएर राँगा खुर्सानी भन्छ यसलाई। एउटा त खानु पऱ्यो क्या यो। अमिलो चाहिँ तोड हुने कि यो, अलिक कालो कालो चाहिँ रातो रातो चाहिँ नहुने
मैले गेटको आवाज सुनेको थिएँ तपाईँको।
हो। ए यहाँ तल
यतातिर आउनुभएको नि त।
अन्डा बोइलिङ चल्दैछ, अन्डा करी आज।
अन्डा भयो, अन्डा करी। अनि के भन्छ,
के अरे काइँली भाउजूले भन्नुभएको 5 स्टार हो नि तपाईँको हात त।
उसले ओभर डाइलग मार्छ त्यसले, ओभर डाइलग गर्दैन फतौरीले।
5। तर एक दिन छोले भटुरे चाहिँ बनाएर खिलाउनुपर्छ।
छोले भटुरा म भन्दा यहाँ हाल्न जानेछ कि कस्तो बनाएको थिएँ रे, मैले थाहै छैन।
त्यो त मलाई पनि थाहा छैन कस्तो बनाएको थियो, काइँली भाउजूले भनेको हो।
त्यो चाना सब्जी त हो।
सिलौटा गजब छ।
के भन्नु त, राति खानुहुन्छ न दिउँसो खानुहुन्छ त्यो भन्नु।
यो काफल चाहिँ एउटा मात्रै खान सक्छु मैले एकचोटि। अब जहिले बनाएर दिन्छ त्यसले खाइदिने हो, आफूलाई त खानु त कुनै।
र फेरि नेपालीहरू त, नेपालको मान्छेहरू त फेरि 10 बजी खाना खान्छ न रातिको
यो कप एउटा ठिक लाग्यो। हँ, रातिको 10 बजे लाग्छ खान्छ
घन्टाको बिहानको 10 बजे।
खाना?
तपाईँहरू नेपालको मान्छेहरू
बिहानको 10 बजे, शामको 7 बजे। तपाईँहरू जतिखेर बनाएर दिनु न खाइदिइहाल्छु नि खानेकुरा त।
शाममा शामको
शाममा बनाउने,
होला नि।
पुरीसँग बनाएर खाने हो। बिहान बनाउनु नि त त्यसो भने धेरै टाइम त लाग्दैन होला। बिहान खानु ठिक हुन्छ पुरी तरकारी त। अन्डा त बुडुङ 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 म्युजिक दिइरहेको छ।